ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2079 साउन 11 गते बुधबार, तदनुसार 27/7/2022। प्यारे बाबा आज सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमीले अब आसुरी अवगुण निकालेर ईश्वरीय गुण धारण गर्नु छ। बाबाबाट आफ्नो 21 जन्मको स्वराज्य लिनु छ। बाबा भन्दै हुनुहुन्छ, अब हरेक आफूभित्र भएका आसुरी अवगुणहरूलाई निकालेर ईश्वरीय गुणलाई धारण गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, बाबाबाट अब आफ्नो 21 जन्मको स्वराज्य लिनु छ। त्यसैले आफूमा त्यो योगको बल, ज्ञानको बल यति उच्च रहनु छ जसद्वारा हामीले ईश्वरीय गुणलाई धारण गर्न सकौँ र 21 जन्मको स्वराज्यलाई प्राप्त गर्न सकियोस्। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, बाबाको कुन चाहिँ कर्तव्य चल्छ जुन तिमी बच्चाहरूको पनि हुनुपर्छ? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, बाबाको कुन चाहिँ कर्तव्य चल्छ जुन तिमी बच्चाहरूको पनि हुनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाको कर्तव्य हो सबैलाई ज्ञान र योग सिकाउनु। यही कर्तव्य तिमी बच्चाहरूले पनि गर्नुपर्छ। पतितलाई पावन बनाउनुपर्छ। तिम्रो धन्दा नै हो रुहानी सेवा गर्नु। कोही कोही बच्चाहरू शरीर छोडेर जान्छन्, फेरि नयाँ शरीर लिएर यही मेहनत गर्छन्। दिन प्रतिदिन तिम्रो सेवा बढ्दै जान्छ। गीत छ ओम नमो शिवाय। ओम शान्ति। यो गीत यहाँ शोभा दिन्छ किनकि यो सर्वोच्च शिव बाबाको महिमा हो। रुद्र बाबा होइन, शिव बाबा। शिव वा रुद्र बाबा सही हो, फेरि पनि शिव बाबा भन्न राम्रो लाग्छ। तिमी पनि शरीर लिएर बसेका छौ। बाबाले ब्रह्माद्वारा सम्झाइरहनु भएको छ, नत्र शिव बाबाले कसरी बोल्न सक्नुहुन्छ? उहाँ चैतन्य हुनुहुन्छ, सत्य हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ। अवश्य ज्ञान सुनाउनुहुन्छ। आफ्नो परिचय दिनु यो पनि ज्ञान हो। फेरि रचनाको आदि मध्य अन्त्यको ज्ञान अर्थात् समझ दिनुहुन्छ, यसलाई पनि ज्ञान भनिन्छ। बाबाले जो ज्ञान सम्झाउनुहुन्छ, आफ्नो परिचय दिनुभयो, साथै आत्माहरूको पनि ज्ञान सम्झाउनुभयो, आत्माको पनि परिचय हरेक बच्चालाई दिनुभयो र आदि मध्य अन्त्यको जो ज्ञान बाबाले सम्झाउनुहुन्छ र बाबा हुन्छ यो ज्ञान जो समझ हामीलाई मिलेको छ र यो हरेकलाई सम्झाउनु छ। कसैलाई सम्झाउनु यो पनि ज्ञान दिनु हो। त्यसमा पनि ईश्वरको बारेमा सम्झाउनु ज्ञान हो। त्यो त ईश्वर स्वयंले नै परिचय दिनुहुन्छ। अङ्ग्रेजीमा भनिन्छ फादर सोज सन। बाबा आएर आफ्नो र सृष्टिको आदि मध्य अन्त्यको परिचय दिनुहुन्छ। ऋषि मुनि आदि सबैले भन्थे हामीले रचयिता र रचनालाई जान्दैनौँ। अहिले बाबाले सम्झाउनु भएको छ, त्यसैले बुझेका छौ। यो ज्ञान कसैले दिन सक्दैन। जुन ज्ञानबाट मनुष्यले सर्वोच्च पद पाउँछन्, अवश्य सबैभन्दा उच्च पद हो नै देवी देवताहरूको। अब तिमी बच्चाहरूलाई थाहा छ, अखण्ड अटल पवित्रता सुख शान्ति सम्पत्ति नै हाम्रो ईश्वरीय जन्मसिद्ध अधिकार हो, जो फेरि लिइरहेका छौ। ईश्वरीय जन्मसिद्ध अधिकार सुखधाम र आसुरी जन्मसिद्ध अधिकार यो दुखधाम हो। रावणद्वारा हामी पतित बन्छौँ। रावणबाट वर्षा मिल्छ नै पतित बन्ने, फेरि पतितबाट पावन एक परमात्मा रामले नै बनाउनुहुन्छ।
बाबा नै यस्तो सर्वोच्च शक्ति हुनुहुन्छ जो बाबाले हामी हरेक आत्मालाई सर्वोच्च बनाउँदै हुनुहुन्छ। यो कसैलाई पनि थाहा छैन। रावण आधा कल्पको पुरानो दुश्मन हो। भन्छन् राम राज्य चाहिन्छ, अर्थात् यो रावण राज्य हो, तर आफूलाई पतित अथवा रावण सम्झँदैनन्। अब यो आसुरी सम्प्रदाय परिवर्तन भएर दैवी सम्प्रदाय बनिरहेको छ। तिमी यहाँ आउँछौ नै आसुरी अवगुणलाई निकालेर ईश्वरीय गुण धारण गर्न। हामी बाबाको पासमा आउँछौँ नै आफूलाई गुणवान बनाउनको लागि, हैन, ईश्वरीय शक्ति भर्नको लागि, ईश्वरीय गुणलाई धारण गर्नको लागि हामी बाबाको पासमा आउँछौँ। ईश्वरीय गुण धारण गराउने एक बाबा नै हुनुहुन्छ, तिमीलाई थाहा छ। अब हामी आएका छौँ बेहदका बाबासँग आफ्नो जन्मसिद्ध अधिकार 21 जन्मको स्वराज्य लिन। यहाँ बसेका नै छौँ सूर्यवंशी चन्द्रवंशी स्वराज्य प्राप्त गर्न, जुन स्वराज्य तिमीले कल्प कल्प प्राप्त गर्दै आएका छौ। हैन, कल्प अगाडि पनि हामीले आफ्नो स्वराज्य प्राप्त गरेका थियौँ भने अब पनि हामीले प्राप्त गर्छौँ र फेरि पनि स्वराज्य प्राप्त गर्नको लागि हामी बाबाको पासमा आएका छौँ, पुरुषार्थ गरिरहेका छौँ। गुमाउँछौँ फेरि पाउँछौँ, यो त बुद्धिमा रहनुपर्छ नि। अब हामीले बाबाबाट वर्षा लिन्छौँ। वर्षा लिने बच्चाहरूले बाबालाई याद गर्नुपर्छ नि। बाबा भन्दै हुनुहुन्छ बाबाट 21 जन्मको वर्षा लिनु छ भने बाबाको याद त गर्नु नै छ। यो बुद्धिमा आउनुपर्छ। हामी माता पिताको सन्मुखमा बसेका छौँ। वर्षा लिनको लागि उहाँले ब्रह्मा मुखबाट हामीलाई सुनाउनुहुन्छ। जसले गोद लिन्छन् उनीहरूले अवश्य ब्राह्मण कहलाउँछन्। यो ज्ञान यज्ञ हो, यसलाई यज्ञ भन वा पाठशाला भन एउटै कुरा हो। जब रुद्र ज्ञान यज्ञ रच्दछन् त्यति बेला पाठशाला पनि बनाउँछन्। एकातिर वेद शास्त्र आदि, अर्कोतर्फ गीता, अर्कोतर्फ रामायण राख्छन्। जसलाई रामायण सुन्नु छ उनीहरू त्यतातिर गएर सुन्छन्, जसलाई गीता सुन्नु छ तिनीहरू उनीहरूको पासमा गएर सुन्छन्। यो रुद्र ज्ञान यज्ञ हो जसमा सबै कुरा स्वाहा हुनु छ। सृष्टिको अन्त्य छ, त्यसैले सबै यज्ञको पनि अन्त्य हुन्छ। ज्ञान यज्ञ त एउटै हो, बाँकी अनेक प्रकारका यज्ञ छन्। तिनीहरू हुन् मेटेरियल यज्ञ, जसमा जौ, तिल आदि सामग्री पर्छन्। यो हो बेहदको यज्ञ, यसमा यो सबै स्वाहा हुन्छ। फेरि नयाँ पैदा हुन्छ। त्यहाँ दुःख दिने कुनै चिज हुँदैन। यहाँ त कति दुःख छ। बाबा भन्नुहुन्छ सतयुगमा कुनै पनि दुःख दिने चिज हुँदैन, यहाँ त दुःखै दुःख छ। बिमारी आदि कति वृद्धि भइरहेका छन्, भिन्न भिन्न प्रकारका रोग दुःख निस्कँदै जान्छन्। ड्रामामा यो सबै निश्चित छ। जस्ता मनुष्य त्यस्तै किसिम किसिमका दुःख निस्किँदै जान्छन्। यसलाई भनिन्छ दुःखधाम शोक वाटिका। मनुष्य दुखी छन् किनकि यो रावण राज्य हो। राम राज्यमा रावण हुँदैन। आधा कल्प हुन्छ सुखधाम, आधा कल्प हुन्छ दुःखधाम। राम निराकार परमपिता परमात्मालाई भनिन्छ। एउटा हुन्छ रुद्रमाला निराकारी आत्माहरूको र फेरि अर्को विष्णुको माला बन्छ साकारी। त्यो त राजाईको माला हो। फेरि त्यहाँ नम्बरवार राज्य गर्छन्। यो तिमी बच्चाहरूले राम्रोसँग बुझ्नु र बुझाउनु छ। बाबाले जो ज्ञानको रहस्य सम्झाउनु भएको छ, बाबा चाहिँ यो आफूले पनि राम्रोसँग बुझ्नु छ र दोस्रोलाई पनि बुझाउनु छ।
जति जति समय बित्दै जान्छ त्यति त्यति ज्ञान संक्षिप्त हुँदै जान्छ। त्यति सारमा सम्झाउनको लागि बाबाले युक्तिहरू रचिरहनुहुन्छ। विनाशको समयमा मनुष्यहरूलाई वैराग्य आउँछ, फेरि सम्झन्छन् अवश्य यो त्यही महाभारतको लडाईँ हो। त्यहाँ अवश्य निराकार भगवान पनि हुनुहुन्छ, कृष्ण त हुन सक्दैनन्। निराकारलाई नै सर्वका पतित पावन, सर्वका सद्गतिदाता भनिन्छ। यो टाइटल कसैलाई दिन सकिँदैन, यो टाइटल अरूलाई मिल्दैन। यो एक शिव बाबालाई नै यो टाइटल दिन सकिन्छ। बाबाले यो पनि सम्झाउनु भएको छ, पवित्र देवताहरूले कहिल्यै अपवित्र दुनियाँमा पाउ राख्न सक्दैनन्। तिमीले लक्ष्मीसँग धन माग्छौ, तर लक्ष्मीले कहाँबाट ल्याउँछिन्? यहाँ पनि मम्माले बाबासँग धन लिन्छिन्, त्यहाँ पनि बाबा साथी हुनुहुन्छ। यहाँ सरस्वतीका साथमा ब्रह्मा छन्, त्यहाँ पनि दुवै साथमा अवश्य हुनुपर्छ, निशानी हुनुपर्छ। कहाँबाट धन अवश्य मिल्छ? त्यसैले महालक्ष्मीको पूजा अवश्य हुन्छ। उनका चार भुजा छन्, गोडा त्यति हुँदैनन्। सबैको हात चारवटा हैन, कसैको 10वटा देखाइन्छ, तर बाबा भन्दै हुनुहुन्छ खुट्टा त कसैको पनि चारवटा देखाइँदैन, खुट्टा त सबैको दुईटै नै हुन्छ। रावणका 10 टाउका छन्, गोडा त छैनन्। त्यसैले सिद्ध हुन्छ यस्ता मनुष्य हुँदैनन्। त्यसैले सिद्ध हुन्छ यस्ता मनुष्य हुँदैनन्। यो हो सम्झाउनको लागि। कसैको पति मर्यो भने उसको आत्मालाई नियन्त्रण गरिन्छ, तर कसरी आउँछ? ब्राह्मणको तनमा आउँछन्, बोलाइन्छ। यो रीतिरिवाज ड्रामामा निश्चित छ। त्यसपछि के हुन्छ? त्यहाँ आत्मा आउँछ, आत्मालाई बोलाएर उसलाई खुवाउँछन्। यहाँ त बाबा स्वयं आएर तिमी बच्चाहरूलाई खुवाउनुहुन्छ। त्यसैले पनि तिमी बच्चाहरूको धन्दा नै यही सेवा हो। शरीर छोडेर फेरि कहीँ जन्म लिएर मेहनत गर्छन्। तिम्रो धन्दा नै हो पतितलाई पावन बनाउने। तिमीले पछि गएर देख्नेछौ कसरी सेवा बढ्छ। जसरी बाबाले हामीलाई ज्ञान दिएर रोशनीमा ल्याउनु भयो, अन्धकार हटेर गयो, पतितबाट पावन बन्ने पुरुषार्थ गरिरहेका छौँ, स्वराज्य लिने पुरुषार्थ भइरहेको छ। त्यस्तै गरी बाबा भन्नुहुन्छ तिम्रो सेवा हो, अब हरेकलाई पनि यो सत्य बाटो देखाउनु छ, बाबाको परिचय हरेकलाई दिनु छ। कल्प पहिला पनि यस्तो भएको थियो, वही रिल हो। तिमी बच्चाहरूलाई थाहा छ जे हुन्छ कल्प पहिला जसरी हुन्छ। बाबाले पनि ज्ञान र योग सिकाउने त्यही कर्तव्य गर्नुहुन्छ जो कल्प पहिला गर्नुभएको थियो। यसमा अलिकति पनि फरक पर्न सक्दैन। यो ड्रामा हो नि। हामी आत्मा घरबाट आउँछौँ, मनुष्य तन धारण गरेर पाठ खेल्छौँ। 84 जन्म र ड्रामाको चक्रलाई पुरा सम्झाउनु पर्छ। अरू कसैले पनि जानेका छैनन्, हामी स्वयंले पनि जान्दैनथ्यौँ, न हामीलाई पनि ज्ञान थिएन। 84 जन्म ड्रामाको आदि मध्य अन्त्यको ज्ञान, जुन ज्ञान बाबाबाट हामीलाई मिल्यो पनि बाबा भन्नुहुन्छ अब यो अरूलाई पनि सम्झाउनु छ। तिमीले नै कल्प पहिला जानेका थियौ, अब फेरि जानिरहेका छौ। रचयिता र रचनाको आदि मध्य अन्त्यको रहस्य अहिले बुझेका छौ। तिम्रो बुद्धिमा यो रहनुपर्छ। सर्वोच्च बाबा हुनुहुन्छ, उहाँले नै वर्षा दिनुहुन्छ। फेरि हुन् ब्रह्मा विष्णु शङ्कर। ब्रह्माद्वारा स्थापना हुन्छ, फेरि उनैले पालना गर्छन् विष्णुपुरीको मालिक बनेर। विष्णुपुरी भन वा लक्ष्मी नारायणपुरी भन, कुरा एउटै हो। तिमीलाई थाहा छ, हामीले बाबासँगबाट सूर्यवंशी चन्द्रवंशी वर्षा लिइरहेका छौँ 21 जन्मको लागि। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी मेरा थियौ, मैले तिमीलाई पाठ खेल्न पठाएँ। बाबा भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, तिमी मेरा थियौ, मैले नै तिमीलाई पाठ खेल्न पठाएको। यो पनि ड्रामामा निश्चित छ, केही भन्न सकिँदैन। यो पनि तिमीले बुझेका छौ। जसले राम्ररी पुरुषार्थ गर्छन् उनी फेरि नम्बरवार सुखधाममा आउँछन्। तिमीले याद गर्छौ सुखधामलाई, जान्दछौ यो दुःखधाम हो, अरू कसैलाई थाहा छैन। तिमी बच्चाहरूको बुद्धिमा आउँछ यो दुःखधाम हो। तिमीले सुखधाम स्थापना गर्न बाबाबाट वर्षा पाइरहेका छौ। हामी जीवन छँदै उहाँको बनेका छौँ। राजाको गोद लिए भने सम्झन्छन् म उहाँको हुँ। पहिलो पनि लौकिक, फेरि दोस्रो पनि लौकिक नै सम्बन्ध हुन्छ। यहाँ अलौकिक र पारलौकिक सम्बन्ध हुन जान्छ। लौकिकबाट हामी कहाँ आयौँ? अलौकिकमा आयौँ। जब बाबाले हामीलाई आफ्नो बनाउनु भयो, एडप्ट गर्नुभयो, फेरि शिव बाबासँग हाम्रो सम्बन्ध हुन्छ, पारलौकिक सम्बन्ध। तिमीलाई थाहा छ अहिले हामी रामका बनेका छौँ, बाँकी सबै त रावण कुलका छन्। एकातिर उनीहरू, अर्कोतिर हामी छौँ। आत्माले सम्झन्छ मैले 84 जन्म पुरा गरे। म आत्माले एक पुरानो शरीर छोडेर अर्को नयाँ लिन्छु, पुरुषार्थ गरिरहेको छु। ज्ञान सागर पतित पावन सद्गति दाता बाबाको सहयोगले उहाँले यस ब्रह्माद्वारा पढाउनुहुन्छ, आत्माले पढ्छ। शिव बाबाले ब्रह्मा बाबाद्वारा हामीलाई पढाउनुहुन्छ र आत्माले पढिरहेको छ। आत्मामा नै वेरिस्टर आदिको संस्कार रहन्छ। आत्मा बोल्छ अङ्गहरूद्वारा। तिमीलाई आत्मा अभिमानी बन्न धेरै मेहनत लाग्छ। बाबाले हर दिन हामीलाई स्मरण गराइरहनुहुन्छ, देही अभिमानी बन, आत्मा अभिमानी बन, किनकि यसमा नै मेहनत छ र सर्वप्राप्ति पनि यसैमा नै छ। बाबाले राय दिनुहुन्छ, अमृत वेलाको समय प्रसिद्ध छ। यसै समयमा आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख, तब तिम्रो आत्मामा जो कट लागेको छ त्यो सफा हुन्छ। आत्मामा मैला परेको छ, शुद्ध सुनको शुद्ध गहना बन्छ। आत्मामा कट लागेको छ, फेरि शरीर पनि त्यस्तै मिल्छ। त्यसैले तिमीलाई आगोमा राखिन्छ, तर यसमा सारा बुद्धिको काम छ। बाबाको यादमा बसेका छौ, अरू कुनै दुःखको कुरा छैन। जसरी बच्चाले पितालाई याद गर्छ, भन्छ जति योगको बल भर्दै जान्छौँ, जुन योगको अग्निद्वारा नै आत्मामा भएका अवगुणहरू, खादहरू निस्केर जान्छ र आत्मा पवित्र बन्दै जान्छ, शुद्ध बन्छ। र जुन तरिकाले आत्मा शुद्ध बन्दै जान्छ त्यही अनुसारले नै फेरि सतयुगमा गएर शरीरलाई धारण गर्छ। यहाँ हुनुहुन्छ बेहदका बाबा, त्यस आत्माले शरीरलाई याद गर्छ। अब तिमी आत्माले आफ्नो बाबालाई याद गर्छौ। बाबा भन्नुहुन्छ, म बेहदको पिता हुँ, त्यसैले बेहदको सुख दिन्छु। कल्प पहिला पनि दिएको थिएँ। अवश्य भारतवर्ष विश्वको मालिक थियो, दुश्मन आदि कोही थिएनन्। अहिले तिमी सुखधामको मालिक बनिरहेका छौ। कति बेसमझ बनेका थियौ, तिमी स्वर्गको लायक थियौ, अब नर्कको लायक बनेका छौ। भन्छ कति समझदार थियो, विश्वको मालिक थियो, अब पुरा नर्कको लायक बनेको छ, बेसमझ बनेको छ। र फेरि बाबाले लायक बनाउँदै हुनुहुन्छ। फेरि स्वर्गको लायक बनाउन बाबा आउनुभएको छ। निराकार शिवको जयन्ती हुन्छ र गीता जयन्ती पनि हुन्छ। शिव बाबा अहिले आउनुहुन्छ तब भगवान वाच हुन्छ अनि फेरि गीता जयन्ती हुन्छ। आएर परिचय दिनुहुन्छ नि, आएर जे सुनाउनु भयो त्यही फेरि गीता बन्यो। यो पनि तिमी बच्चाहरूलाई नै थाहा छ रावण कसलाई भनिन्छ। अब यसै रावण राज्यको विनाश हुनु छ, मृत्यु सामुन्ने खडा छ। कल्प पहिला पनि यो दुनियाँ परिवर्तन भएको थियो। कति राम्रोसँग सम्झाइन्छ, मेहनत छ। घर गृहस्थमा रहेर कमल फुल समान पवित्र रहन। बा हुन्छ मेहनत छ, घर गृहस्थमा रहेर कमल फुल समान बन्नु, पवित्र बन्नु। तर यो थोरै मेहनत गर्नाले हामीले भविष्य 21 जन्मको लागि यति उच्च पद प्राप्त गर्छौँ, मालिक बन्छौँ। त्यो प्राप्तिको अगाडि यो मेहनत कम हुन जान्छ। त्यसैले भाव भन्नुहुन्छ सधैँ नै आफ्नो लक्ष्यलाई अगाडि राख। जब लक्ष्यलाई स्मृतिमा राखिरहन्छौँ, प्राप्तिलाई स्मृतिमा राखिरहन्छौँ भने मेहनत मेहनत लाग्दैन। फेरि साथमा यो कोर्स धारण गर्ने टिचरसँग सोध, कोर्स त धेरै सहज छ, घरमा रहेर मलाई याद गरेर रचनाको आदि मध्य अन्त्यलाई जान। 7 दिन बुझ्नको लागि कोही आउँछन्, हर मनुष्यको लगन देखिन्छ, देखिन्छ यिनको लगन धेरै राम्रो छ। तडपिन्छन्, हामीले बाबाको ज्ञान त सन्मुख सुनौ। उनको चेहरा वातावरणबाट बुझ्न सकिन्छ। पुरा नबुझ्नको कारण राम्रा राम्रा पनि जान्छन्। भन्छन् 7 दिन समय छैन, के गरौँ। कसैले भन्छन् दर्शन गराउनुहोस्, भन पहिला आएर बुझ्नुहोस् कसको पासमा आउनुभएको छ, परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ। ब्रह्मा कुमार कुमारी त तपाईँ पनि हुनुहुन्छ नि। शिव बाबाका नाति नातिना नै ब्रह्माका बच्चा भए। बाबा स्वर्गका रचयिता हुनुहुन्छ, त्यसैले वर्षा दिनुहुन्छ, राज्य सिकाउनुहुन्छ, बुझाएर फेरि लेखाउनुपर्छ। एक दिनमा पनि कसैले राम्ररी बुझ्न सक्छन्। यस्ता तृष्णा आउनेछन् जसले धेरै गैलप गर्नेछन्। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, अमृत वेला उठेर बाबालाई प्यारले याद गरेर आत्मा अभिमानी बन्ने मेहनत गर। यादको बलबाट विकारको कट उतार्नु छ। बाबा भन्दै हुनुहुन्छ अमृत वेलाको समयमा उठेर बाबालाई एकदम प्यारले याद गर्ने र बाबा भन्नुहुन्छ आत्मा अभिमानी बन्ने पुरा मेहनत गर्ने। जति आत्मा अनुभूति हुँदै जान्छ त्यति नै शिव बाबाको शक्तिको अनुभूति आत्मामा हुँदै जान्छ, गुणको धारणा हुँदै जान्छ, शक्तिको अनुभूति हुँदै जान्छ र प्राप्तिको अनुभूति गर्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ यादको बलबाट आत्मामा भएको कटलाई उतार्नु छ। 2 नम्बरमा छ, घर गृहस्थमा रहेर कमल फुल समान बन्ने कोर्स लिनु छ। हरेकको लगन वा रग देखेर ज्ञान दिनुपर्छ। बाबा भन्दै हुनुहुन्छ घर गृहस्थमा रहेर कमल फुल समान बन्नु छ, पवित्र बन्नु छ। हरेकलाई देख्न सकिन्छ कसको कति लगन छ, मन छ, कतिसम्म बुझिरहेको छ। हरेकलाई देखेर त्यही अनुसारले नै ज्ञान सम्झाउनु छ। पात्र हेरेर ध्यान दिनु बाबा भनिरहनुहुन्छ। त्यसैले बाबा भन्छ हरेकको लगन देखेर उसको नशा देखेर ज्ञान सम्झाउनु छ। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, शिक्षक बन्नुको साथसाथै दयाको भावनाद्वारा क्षमा गर्ने मास्टर दयाको सागर भव। बाबा वरदान दिनुहुन्छ, शिक्षक बन्नुको साथसाथै दयाको भावनाद्वारा क्षमा गर्ने मास्टर दयाको सागर भव। विस्तारमा बाबा भन्नुहुन्छ, सबैको आशीर्वाद लिनको लागि शिक्षक बन्नुको साथसाथै मास्टर दयाको सागर बन। दयालु बनेर क्षमा गर्यौ भने क्षमा गर्नु नै शिक्षा हुन्छ। केवल शिक्षक बन्नु छैन, क्षमा गर्नु छ। यस संस्कारद्वारा नै सबैलाई आशीर्वाद दिन सकिन्छ। अहिलेदेखि आशीर्वाद दिने संस्कार पक्का बनायो भने तिम्रो जड चित्रद्वारा पनि आशीर्वाद लिइरहनेछन्। यसको लागि हर कदम श्रीमतमा चलेर आशीर्वादको खजाना भरपूर गर। स्लोगनमा बाबा भन्नुहुन्छ, जसको झोली परमात्मा आशीर्वादले भरपूर छ उसको पासमा माया आउन सक्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ, जसको झोली परमात्मा आशीर्वादले भरपूर छ उसको पासमा माया आउन सक्दैन। ओम शान्ति।